म हुँदा र नहुँदा तिमीलाई कत्तिको फरक पर्छ त्यो त थाहा भएन, तर तिमी नहुँदा मलाई धेरै फरक पर्छ माया। म तिमीसँग झगडा गर्छु, रिसाउँछु, घुर्की लाउँछु, सताउँछु, शङ्का गर्छु, झर्केर बोल्छु। त्यसको अर्थ यो होइन कि म तिमीलाई माया नै गर्दिनँ। कसम माया, याद गर्नु, बाहिरबाट मैले तिमीलाई जे जस्तो बोली व्यवहार गरे पनि भित्र मनदेखि चाहिँ साँचो माया र चोखो प्रेम मात्रै तिमीलाई गरेको छु। सधैँभरि गरिरहनेछु, हिजो पनि, आज पनि र भोलि पनि। यदि मेरो मौनता नै तिम्रो खुसी हो भने ल ठिक छ, म यसरी शान्त भइदिनेछु कि तिमी आफै भन्नेछौ ठिकै भयो, आफै बिलाएछ। सम्बन्ध पुरानो भएपछि बोल्ने चाहना भन्दा छुट्टिने बहाना खोज्दा रहेछन् मान्छे। मसँग बिताएका पलहरू सम्हालेर राख्नु, म याद अवश्य आउँछु, तर कसम फर्केर आउने छैन। मृत्युभन्दा कम थिएन तिमीसँग टाढा हुन, तर पनि बाध्यता थियो कि तिम्रो जिन्दगीको बोझ भएर पनि त बस्न सक्दिनँ। तिमीलाई माया पो गरेको हुँ त, तिम्रो खुसीको बोझ कसरी हुन सक्छु र म? जति धेरै आश राख्यो त्यति धेरै मन दुख्दो रहेछ। खै किन यस्तो लाग्छ घरिघरि कोही छुटिन आँटे जस्तो, केही गुमाउन आँटे जस्तो, आफ्नै सास आफैलाई भारी भए जस्तो। एउटा जिन्दगी छ, आफैमा प्यारो छ, अनि अर्को तिमी छौ जो जिन्दगी भन्दा नि प्यारो छ। हेलो नबोल्ने मान्छे, के मैले सम्झे जसरी तिमी नै सम्झिन्छौ र? के मलाई तिम्रो याद आए जसरी मेरो याद नै तिमीलाई आउँछ र? मैले भने मरिहत्ते गर्ने, अनि तिमी भने मर्दा पनि वास्ता नगर्ने। के यही हो र प्रेमको अर्थ? तिमीसँग बसेको प्रेमले धेरै कुरा सिकायो कि साँच्चीकै प्रेम अन्धो हुँदो रहेछ। तिम्रो कारणले पटक पटक मन दुखे पनि यो मनले तिमीलाई नै खोज्छ। तिमी टाढा भएर के भयो त? रातको अन्तिम सोचाइमा र बिहानीको पहिलो सम्झनामा तिमी नै छौ नि माया। जहाँ धेरै शङ्का हुन्छ नि त्यहीँ त धेरै माया हुन्छ। तर तिमीले मेरो शङ्का देख्छौ, मेरो माया देख्दिनौ। अरूलाई टुट्न हुँदैन भन्ने मान्छे म आजभोलि आफै भित्रभित्रै टुटिरहेको छु। टेन्सन नगर, टाढा जाँदैछु तिमीदेखि। यही आशा गर्छु मेरो कारणले गुमाएका तिम्रा खुसी सबै फिर्ता मिलुन्। पर्खाइ त सधैँ तिम्रै हुनेछ माया। यदि तिमीभन्दा पहिला मृत्यु आयो भने मलाई धोकेबाज नभन्नु है। यति धेरै सस्तो पनि कहाँ थिए र म, जति तिमीले सोचेको थियो। हो, म झुकेको थिएँ प्रेमको खातिर तिमीसँग, तर तिमीले त गिरेको नै सम्झ्यौ। निकै टाढा छौ तिमी मबाट, तर सत्य यो हो कि तिमीभन्दा नजिक कोही छैन मेरो। तिम्रो व्यवहारले मेरो मन हरेक दिन मर्दैछ। तिमी गुनासो नगर्नु है हाम्रो सम्बन्ध बिग्रियो भनेर। मलाई देखेर अघाएका तिम्रा ती आँखा एक दिन मलाई देख्न अवश्य तडपिनेछन्। होला धेरै मन पराउने तिमीलाई, तर यति बुझ कि मन पराउने र माया गर्नेमा धेरै फरक हुन्छ। म अपराधी हुँ त केवल आफ्नो हो, मैले आफैलाई बाहेक कसैलाई बर्बाद गरेको छैन। मन लाग्छ भने बोल, मन राख्नकै लागि भो बोल्नु पर्दैन। विपनीमा बोल्न छोडेको त धेरै भइसक्यो, तर हिजो राति सपनीमा देखेको थिएँ, सपनीमा पनि नबोली गयो। नदेखिने धागोले बाँधेर गयो कसैले मलाई। ऊ साथमा पनि छैन, म आजाद पनि छैन। आत्महत्या गर्नु पाप हो भन्छन्, तर के पल पल मरेर बाँच्नु चाहिँ धर्म हो र? अरूसँग नै खुसी थियो भने मेरो बिग्रिएको जिन्दगीलाई झनै बर्बाद गर्न जरुरी थियो र? सजिलो छैन नि तिमीलाई पागल झैँ प्रेम गर्न। यो थाहा हुँदाहुँदै कि तिमी मेरो कहिल्यै हुन सक्दैनौ। बारम्बार रुवाइरहने तिमीलाई के थाहा पानी जस्तै झर्ने आँसुले आगोले जस्तै पोल्छ भनेर। थाहा छ तिमी बिना गाह्रो हुन्छ, तर तिम्रो इग्नोर सहन पनि त त्यति सजिलो भने थिएन नि माया। बिर्सिन नसकेर मात्र हो, नत्र बिर्सिन पर्ने कुराहरू धेरै छन्। तिमी पो खुकुरी थियौ, काटिदियौ, सकियो। न तिमीलाई कुनै दुखाइ भयो, न चोट लाग्यो, न कुनै पश्चाताप। म त अचानो थिएँ, चोट पनि मलाई, दुखाइ पनि मलाई, मैले सहनु पर्यो। अनि तिमीलाई भरोसा गरेको म, पश्चाताप पनि मलाई नै भयो। भन्नेहरूले स्वार्थी भन्लान्, बुझ्नेहरूले गलत बुझ्लान्, तर मलाई हर कोहीसँग सम्बन्ध तोड्न मन छ। खोज्दैछु म आफूभित्र पुरानो आफैलाई, जहाँ म एक्लै पनि धेरै खुसी थिएँ। तिमीलाई गुमाउनुमा केही गुनासो छैन, तर मेरा सारा खुसी खोसिदियो।
मन मरेपछि मुटु फुट्ने गरी माया लागे नि त्यो मायाको कुनै अर्थ नहुने रहेछ। कति झुक्नु, कति मायाको भिख माग्नु, अब त थाकिसके तिमीलाई आफ्नो बनाउने प्रयास गर्दा गर्दै। नबोल्नेलाई जबरजस्ती गर्नु मन लागेन। टाढा हुनु बहाना चाहेकोलाई आजबाट आफै कल एसएमएस गरेर बोलाउन पनि छोडिदिए। कति बोलाउनु, जसलाई बोल्न मनै लाग्दैन मैले मात्रै बोलाएर मलाई मात्र बोल्न मन लागेर के अर्थ? एक दिन तिमी नै पछुताउनेछौ। आफूले मन परेको मान्छेसँग नचाहँदै छुट्टिनेको पीडा अनि थाहा हुन्छ। रिस उठेको भए त रिस मरेपछि माया लाग्छ, तर चित्त दुख्यो भने भएको माया नै कम हुँदै जान्छ। सम्बन्धले ठूलो पाठ सिकायो, आश गर्नु, भरोसा नगर्नु, माया गर्नु, तर मरिहत्ते कसैलाई नगर्नु। आफू त न कसैको पहिलो प्रेम भएँ न त दोस्रो नै, जे थियो समय बिताउन मात्रै प्रयोग भएँ। आज धेरै मुटु दुख्यो। सायद कसैले मेरो लागि भगवानसँग मेरो मृत्यु पो माग्यो कि। अर्थ नभएको सम्बन्ध गाँसिनुभन्दा मासिनु नै बेस। जसलाई म चाहिँदैन मलाई नै त्यो चाहिँदैन। कुनै दिन भेट भएछ भने यो प्रश्नको जवाब अवश्य दिनु है माया। आखिर त्यो हाम्रो सम्बन्ध के थियो? प्रेम थियो कि प्रयोग मात्र? सायद स्वार्थी हामी दुवै थियौँ। तिमीलाई थकान मेटाउने चौतारीको अनि मलाई मनका पीडा बिसाउने दौतारीको खाँचो। चिन्ता नगर, म टाढिँदैछु तिमीबाट। आशा छ मैले गर्दा हराएका तिम्रा खुसी फिर्ता हुनेछन्। माया गर्छु भनेर झुक्क्याउनेहरूभन्दा माया गर्दिन भनेर तडपाउनेहरू नै प्यारो हुन्छ। सम्झी सम्झी चित्त दुख्छ। उसको कोही नहुँदा म थिएँ, तर मेरो कोही नहुँदा ऊ पनि थिएन। मलाई पनि रिस उठ्छ, मेरो पनि चित्त दुख्छ। म कुनै पत्थरको मूर्ति होइन। मैले देखिसकेँ माया गर्नुको नतिजा, अब बुझाइराख्नु पर्दैन। होला थोरै घमण्डी छु, तर कसम तिमी जस्तो बैमानी छैन। जिन्दगीमा यति धेरै माया कसैलाई पनि नगर्नु, किनकि जसलाई धेरै माया गरिन्छ उसले नै बारम्बार रुवाउँछ। आज उसको पुरानो च्याट पढ्दै थिएँ। त्यहाँ एउटा म्यासेज देखेँ, लेखेको थियो कि म तिमीलाई एक्लै छाडेर कहिल्यै जाँदिनँ। जिन्दगी आफ्नै तरिकाले जिउने हो। मन मिल्ने जोडिँदै जान्छन्, मन नमिल्ने छोडिँदै जान्छन्। कुनै पनि सम्बन्धको अन्त तब हुन्छ जब एउटाको हदभन्दा ज्यादा माया प्रेम अर्कोलाई बोझ लाग्न थाल्छ। तिमीभन्दा तिम्रा यादहरू रमाइलो लाग्न थालेका छन्। तिमी जसरी तिम्रा यादहरू रुवाएर छोडेर त जाँदैनन्। मेरो मात्रै ठेक्का त होइन नि सम्बन्ध बचाइराख्ने। तिमीलाई मतलब छैन भने म पनि कहाँ मरिहत्तै गर्छु र। माया गर्छु भनेर झुक्क्याउनेहरूभन्दा माया गर्दिन भनेर तडपाउनेहरू नै प्यारो हुन्छ। ओइ प्यारो मान्छे, तिम्रो र मेरो सम्बन्ध पनि अचम्मको छ है। बोल्यो कि झगडा भइहाल्छ, नबोलौँ भने पनि तिम्रो यादले सताइरहन्छ। धेरै चाहनु पनि मेरै गल्ती भएछ, जसलाई म हुनु र नहुनुमा कुनै फरक पर्दैन। कसैको जिन्दगीमा काँडा बनेर बस्नुभन्दा आफै सुकेर झर्ने पात बन्नु ठिक लाग्यो मलाई। I love you भनेर मात्रै माया हुँदैन। कसैलाई माया गर्नलाई आफ्नो इगो र एटिट्युड बिर्सनुपर्छ र एक अर्काको केयर र रेस्पेक्ट गर्नुपर्छ। माया गर्नुको नि एउटा सीमा हुन्छ। कसैले तिम्रो प्रेम बुझ्दैन भने तिमी बारम्बार झुक्किरहनुको कुनै अर्थ नै छैन। तिमीलाई त्यो माया र साथ मिलोस् जुन मैले कहिले दिन सकिनँ। म कुनै ढुङ्गा त होइन नि, मेरो पनि मन छ, दुख्छ भन्ने ख्याल कहिले नि आएन है तिमीलाई। तिमीले कहिले पनि मेरो माया बुझ्ने कोसिस नै गरेनौ, किनकि म तिम्रो प्राथमिकता होइन, विकल्प मात्र थिएँ। रिसाउँदा छोडेर जाऊ भनियो, तर खुसीमा तिमी बिना मर्छु पनि त भनियो होला। कसैको जीवनमा अप्ठ्यारो बनेर बस्नुभन्दा आँसु लुकाएर मुस्कुराउँदै बिदा दिनु नै ठिक हुन्छ। आफूलाई भन्दा धेरै माया गर्नु, यसमा मेरो के दोष? कसैले तिम्रो लागि ढोका बन्द गर्छ भने उसलाई पनि महसुस गराऊ कि चुक्कुल दुवैतर्फ हुन्छ भनेर। लगाएको लुगा फेरे झैँ आफ्नो सम्बन्धहरू फेर्नेलाई सम्बन्धको महत्त्व र मूल्य थाहा हुँदैन। आँसु नै रोक्न सकिन सपनामा उसलाई मदेखि टाढिएको देख्दा आँखा खोलेपछि महसुस भयो प्रेमले निन्द्रामा पनि रुवाउँछ भनेर। मलाई तिमीसँग बोल्दा पनि मन दुख्छ अनि नबोल्दा पनि। बोल्दा तिम्रो जवाफले मन दुख्छ, नबोल्दा तिम्रो अभावले। प्रेम भनेको जानेर गर्ने होइन, अन्जानमै बस्छ। चाहे त्यो विवाहित होस् या अविवाहित, गरिब होस् या धनी, राम्री होस् या नराम्री, प्रेम भनेको प्रेम नै हो। मलाई प्रवाह छैन दुनियाँले मेरो बारेमा के सोध्छ के भन्छ, किनकि मेरो बारेमा मलाई भन्दा बढी कसैलाई थाहा छैन। चटक्कै मुटु चुडिएला जस्तो हुन्छ, कसरी भनौँ तिमी नबोल्दा कस्तो हुन्छ भनेर।
बस आफ्नो खुसी महत्त्वपूर्ण हो, अरूलाई त ज्यानै दिए पनि खुसी गराउन सकिँदैन। तिमी मेरो त्यो खुसी हो जो म अरू कसैलाई दिन चाहन्न। आफ्नो बनाउन मरिहत्ते नगर, त्यो मान्छे होस् या सामान, ढुक्क हुनु तिम्रो हो भने तिमीले नै पाउनेछौ। माया त लाग्छ नि, माया लाग्दैमा कहाँ खोसेर ल्याउन सक्छु र तिमी अरू कसैको भइसकेको मान्छेलाई। अहिलेको तिमी तिमी नै होइन जस्तो लाग्छ। तिमीले बोल्ने शब्ददेखि हरेक कुरामा अप्ठ्यारो महसुस हुन्छ। मलाई दुनियाँको हरेक खुसी चाहिँदैन, बस साथमा कोही नहुँदा म छु नि तिम्रो लागि भनिदिए पुग्छ माया। साँच्चै थाकिसकेको छु जिन्दगीदेखि। के सोचेको थिएँ, के भइरहेछ अहिले। जानेलाई जान दिनु रोक्न हुँदैन, किनकि त्यो प्रेम थिएन। प्रेममा बिछोड हुँदैन, प्रेम अजम्बरी हुन्छ।